क्लोजिङको बेला पर्ने भएर अब सरिहाल्यो भने पनि धेरै चाहिँ सर्दैन, तपाईँहरूको एक हप्ता 4-5 दिन त्यो क्लोजिङ क्रस गर्ने गरेर सर्ला होइन। त्यो कारणले त्यही डेटमै इक्जाम हुन्छ भन्ने हिसाबले तयारी गर्नुहोला। हामी आज जेठको 26 गते भयो भनेपछि अब असारको 6-7 गते 5-6 गते भित्रमा क्लास सकाउँछौँ। त्यसपछि तपाईँले आफैले तयारी गर्ने मजाले समय रहन्छ। आज चाहिँ हामी अब यो सामाजिक द्वन्द्व, सामाजिक न्याय, सांस्कृतिक रूपान्तरण र स्रोत वितरणमा न्याय, यो 4-5वटा छोटो छोटो टपिक सामाजिक मामिलाभित्रको मा कुरा गर्छौँ। सामाजिक विवाद तथा द्वन्द्व भन्दाखेरि यसलाई अलग अलग हेर्नु हुँदैन, सामाजिक विवाद, सामाजिक द्वन्द्व भनेर, तर पारिभाषिक रूपमा चाहिँ थोरै भिन्नता त छ यो दुईटा बिचमा। मैले फरक फरक डेफिनेसन त दिन्छु, तर जाँचमा आउँदाखेरि चाहिँ द्वन्द्व आए पनि विवाद आए पनि विवाद भनेर त्यति नआउला, यिनै कन्टेन्टहरूको पेरिफेरीमा रहेर लेख्ने हो है। अब खास गरी यो विवाद भनेको चाहिँ व्यक्तिहरूका बिचमा देखा पर्ने वैचारिक र भावनात्मक अन्तर्विरोधको अवस्था हो, जसले चाहिँ उनीहरूका बिचमा मनमुटाव र असहमति सिर्जना गर्छ, त्यो विवाद हो। अब सामाजिक भनेको चाहिँ समाजमा विभिन्न व्यक्ति, समूह, समुदायका बिचमा त्यस्तो किसिमको वैचारिक वा भावनात्मक अन्तर्विरोध, मनमुटाव, असहमति सिर्जना हुनुलाई हामी सामाजिक विवाद भनेर भन्छौँ। र अब त्यस्तो विवादको चाहिँ तत्कालै हामीले समाधान गर्न पनि सक्छौँ, स्वस्थ बहस गरेर, कुराकानी, कन्भर्सेसन गरेर, डायलग गरेर, एकअर्का बिचमा तर्क वितर्क गरेर, अनि सामाजिक अगुवा अथवा कोही सबैलाई स्वीकार्य हुने व्यक्तिलाई चाहिँ मध्यस्थ राखेर खुलस्त रूपमा छलफल गरेर दुइटैले स्वीकार्ने किसिमको एउटा समाधानको खोजी गर्न सक्छौँ, विवादलाई त्यही समाधान गर्न सक्छौँ। तर त्यसरी समाधान गर्न सकिएन भने त्यो विवाद द्वन्द्वमा परिणति हुन्छ। जब द्वन्द्वमा परिणत हुन्छ तब द्वन्द्व भनेको कस्तो अवस्था हो?